यहाँदेखि ओह्रालो चाहिँ बाटो एकदम अप्ठ्यारो रहेछ हो। अन्त यहाँ नै रोड चाहिँ अलिक टाढै रहेछ नि त। अधुरो हो मेरो प्रेम अधुरो हो। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र पहिला त है हजुरहरू सबैलाई मेरो तर्फबाट पनि तिहारको एकदमै धेरै शुभकामना। अन्त फेरि हामी तिहारको लागि कन्सर्ट जाँदैछौँ है। हामीले सुरु त हिजोदेखि गरेको हो, तर हिजो चाहिँ हामी ढिलो भयो नि त, हाम्रो एकदमै अनप्लान्ड भयो क्या कन्सर्ट पनि। त्यही भएर चाहिँ हिजो हामी अलिक ढिलो ढिलो गयो भयो। अन्त हिजो चाहिँ मैले भिडियोहरू पनि बनाइनँ हो। अन्त आज चाहिँ अलिक उज्यालोमा निस्केर चाहिँ भिडियो पनि बनाइदिनु पऱ्यो भनेर। अन्त आज चाहिँ हामी हाम्रो गाउँदेखि पारी गाउँ 10 नम्बर भन्ने गाउँ चाहिँ जाँदैछौँ खेल्न। अन्त हामी हाम्रो ग्रुप चाहिँ कतिजना, 11जना होइन त, 11जना छौँ है हामी ग्रुपमा चाहिँ टोटल हो। अन्त यहाँ चाहिँ हामी भेला हुने ठाउँमा चाहिँ हामी टक्क भेला हुँदैछ हो। यहाँ केटाहरू त आयो होला सबै रेडी सेडी भएर। हेरौँ यता केटाहरू सबै आयो कि आएन। ए हुँदा त अन्त
देखाउँदा यता।
म चाहिँ भर्खर आइपुगेको,
लौ कति बेला आयो
भर्खर आएको उताबाट यसरी
छ को को रहेछ यहाँ?
कस्तो नपर्खी आएको
ऊ केटाहरू चाहिँ आएछ, आमा यहाँ अन्धकार रहेछ नि त। यहाँ चाहिँ केटाहरूले एकदम मिठै गाउनु थाल्यो त हौ।
ए आज ठिकै छ,
ए ज्वरो जाति भयो।
ज्वरो जाति भएछ होइन केटाहरूको। आज त गाउँछ होला।
हाम्रो चाहिँ रिहर्सलहरू चाहिँ यहीँनिर हुन्छ नि त।
सुन्तला दिइहालौँ है ज्वरो। ए यो चाहिँ एकदमै ठुलो दबाई हो नि त। हेर्न दबाई दिनु पऱ्यो भनेको ज्वरो आउने मान्छेलाई दिनुपर्छ यो।
यस्तो छ हाम्रो केटाहरू चाहिँ खतरा हुँदैछ। म चाहिँ अन्त अस्तिको साल पनि खेल्नु पाइनँ हो। अस्तिको साल चाहिँ म उता बेङ्गलोरमा थिएँ नि त, अन्त अस्तिको साल चाहिँ खेल्नु पाइनँ। अन्त एक वर्ष त्योभन्दा अगाडि चाहिँ खेलेको थिएँ, अन्त एक वर्ष ग्याप गरेर चाहिँ त्यसको बाद चाहिँ म खेल्दैछु हो। हिजो रमाइलो त रमाइलो भएको थियो, अब आज हेरौँ कस्तो हुन्छ हो। ल त है अब फाइनली हामी चाहिँ बल्ल निस्क्यौँ। अघि आउँदा चाहिँ उज्यालै थियो, अब निस्किँदा चाहिँ रात परिसक्यो हो। अन्त आधी केटाहरू चाहिँ अघि माथि रोड गइसक्यो हो बक्सहरू बोकेर। अब हामी चाहिँ यहाँ तिन भाइ चाहिँ लास्टमा जाँदैछु। ल त है अब चाहिँ हामी फाइनली निस्किसक्यौँ हो। केटाहरू चाहिँ पछि आउँदैछ, हामी चाहिँ यहाँ म र भाइ चाहिँ फर्स्ट अगाडि। यस्तो रात पऱ्यो अन्त अब पर पुग्दा चाहिँ कति बज्छ। ल त है हामी चाहिँ यहाँ पर अब 10 नम्बर चाहिँ आइपुग्यो हो, 10 नम्बर गाउँ। यहाँदेखि ओह्रालो चाहिँ बाटो अलिक अफ रोड रहेछ नि त। यहाँ दाले चाहिँ बाइक लगेर ट्राई गर्दैछ। हाम्रो गाडी चाहिँ यहाँ छ हौ, यहाँ केटाहरू। यहाँदेखि ओह्रालो चाहिँ बाटो एकदम अप्ठ्यारो रहेछ हो। अन्त हामी चाहिँ उत्रेर ऊ भाइहरूले चाहिँ स्कुटी ल्याउँदैछ हो। हाम्रो गाडी चाहिँ ऊ तल पुगिसक्यो। बाटो चाहिँ पुरा अफ रोड रहेछ नि त। यहाँ आउँदैछ एकजना हो। यहाँ नै रोड चाहिँ अलिक टाढै रहेछ नि त। चढ्नु
रोड छ भने चाहिँ पछाडि टाढो गाडी हुँदैन नि त।
उकालो चाहिँ अहिले है
तर चाहिँ अहिले हिजो फोन गर्नु आएको
खेल्नुपर्छ नि
जो जो जो। र फाइनली गाइस हामी चाहिँ अहिले 10 नम्बर आइपुग्यो हो। यता चाहिँ तल चाहिँ गाउँ छ होइन, यता चाहिँ डल्लै गाउँ छ, यता यतातिर पनि छ। अन्त गाडीहरू चाहिँ यहीँ राखेको छ अगाडि, केटाहरू स्कुटी बाइक हुनेहरू चाहिँ ओह्रालो लगेर गयो, साथीहरूको घरमा राख्छ अरे हो। अब हामी पनि जानु आँटेको। गाडी यहाँबाट चाहिँ जानु पनि अलिक रफ छ नि त बाटो, स्कुटीहरूको लागि चाहिँ ठिक्क हुन्छ, बाइकहरू जान्छ हो, गाडीहरू चाहिँ अलिक प्रब्लम हुन्छ। त्यही भएर हामी चाहिँ यहाँबाट हिँडेर जान्छ। अब बाटो चाहिँ
बाटो चाहिँ। तर है बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ कि आमा। केटाहरू गिटार सिटार ल्याउन बोक्नुहुन्छ
कहाँ छ हौ?
खतरा है बाटो चाहिँ,
बुए उकालो जाँदा भयो
दुख्छ त अन्त।
भ्लग हो भ्लग हो।
है। अँ
बाटो चाहिँ यस्तो छ है, यहाँ देख्दैन कि, तर बहुत रफली हामी आइरहेको छौँ।
खै देख्दैन नि त यहाँ। ए
गाडी हामी त्यही भएर यहीँनिर राख्नु पऱ्यो होइन, जानुपर्ने चाहिँ उहाँ तल देखाइदिनु न।
अँ
यो तलपट्टि गाउँ, यो चाहिँ 10 नम्बर भन्छ हो। सो आज हामी चाहिँ अब है यसो देउसे देउसे खेल्नु निस्केको होइन, निकै टाढाबाटै आएको नि है। कति बजी निस्क्यो हामी घरबाट?
हेत उज्यालो पनि निस्केको।
उज्यालोमै निस्केको। यति अब यति बजीदेखि स्टार्टिङ छ हो।
कति 6 6:30 भयो।
अँ भयो भयो, अब रातभरि आज है, रातभरि।
आज त रातभरि हो नि, हिजो त स्टार्टअप मात्रै हो नि त।
हिजो त जस्ट उयो मात्रै हामीले हल्का ज्यामा मात्रै खेलेको हो, गाउँघरमा हल्का अब है सुन्ने नहोस् भनेर आज चाहिँ अब गर्नुपर्ने हो।
गर्नुपर्छ।
ल स्टे ट्युन।
यहाँ केटाहरूले चाहिँ के गर्दैछ, ए बक्सहरू निकाल्दै रहेछ नि त। यहाँ हेर्नु हाम्रो सोहेतले चाहिँ एम्प्लिफायर बोकिरहेको छ है। हौ ल उचाल्दिनु,
अन्त
गिटार छ नि त। होइन बिचरा हाम्रो भाइले चाहिँ डल्लै बक्स बोके।
माइक चाहिँ एकजनाले झुन्डाउनु पर्ने रहेछ।
हजुर
स्पिकर हेर त, स्पिकर
ए ल ल ज्याक त्यहीँ छ पछि पकेटमा, यहाँ थियो नि।
ए झर्छ ज्याकहरू ल धेरै। त्यो अर्को होल्डर।
ल अब चाहिँ हामी यहाँ गाउँहरू आइपुग्यो हो। केटाहरू चाहिँ अगाडि छ बिचरा। हाम्रो रिजेम भाइले चाहिँ माथिदेखि बक्स बोकेर हो एक्लै बोकिदिइरहेको छ। अब चाहिँ गाउँहरू आइपुग्यो हामीहरू। निकै अलिक टाढै रहेछ नि हामी हेर्नु, गाडीबाट उठेर पनि अझै निकै ओह्रालो हिँडेँ। केटाहरूले बाइक स्कुटी चाहिँ लगेर गएको छ।
र यहाँ चाहिँ अहिले सबैजना आइसक्यो, केटाहरू पनि सबै भेला भयो हो। अन्त यहाँ मुकुन्जोको घरमा चाहिँ केटाहरू अब सबै एकदम जोडिसक्यो सबै हो। अन्त अब फर्स्ट गीत चाहिँ यो पार्टले दिन्छ हो, दसैँ तिहार होइन, दसैँ तिहार गीत हो। यहाँ चाहिँ हाम्रो बजाउनेहरू चाहिँ।
आज चाहिँ ऊ जोजोको घरमा है, मुकुन्द जोजोको घरमा
र हाम्रो केटाहरू सबै है लास्ट है।
यस्तै गरेको।
वर्षमा दिन मलाई हर्षका दिनै वर्षमा दिन मलाई हर्षका दिनै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। र त है अब चाहिँ हामी यहाँ 10 नम्बर पनि खेलिसक्यौँ हो। यहाँ 10 नम्बर खेल्दै कति 10:30 भइसक्यो। अब चाहिँ हामी माथि 63 जाने अरे हो। यहाँबाट निस्केको हामी, अरू स्कुटीमा जाने केटाहरू चाहिँ अगाडि गइसक्यो हो। अघि आउँदा चाहिँ म स्कुटीमा, अब जाँदा चाहिँ गाडीमा गइदिएको। अहिले घुमाउँदैछ यहाँ। र अहिले चाहिँ हामी है यहाँ माथि 63मा हामी कन्सर्ट खेल्दैछौँ हो। यहाँ तलको सिलगढीको भ्यू क्या दामी देखिरहेको छ अरे। मेरो क्यामेरामा त्यस्तो खास आउँदैन कि। अब चाहिँ हाम्रो यहाँ रौले गाउन आँटेको छ। मैले चाहिँ भर्खर गाइसकेर बसेको। अब चाहिँ म चाहिँ क्यामेरा यहाँ दालाई दिनु आँटेको छु है त। म चाहिँ यो बजाउन आँटेको नि त।
कहाँ होला घर बार, कहाँ होला गाउँ, कहाँ होला घर बार, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो
र अहिले चाहिँ है हामी सबैजना घर पनि आइसक्यौँ हो। अन्त हिजो चाहिँ हाम्रो त्यहाँ लास्ट थियो, त्यहाँ 63मा लास्ट खेल्यौँ, त्यहाँबाट हामी सिधै घर आयौँ हो। अन्त घर आउँदा चाहिँ यस्तै 1:30 2हरू बजेको थियो। अन्त म त अघि भर्खर त उठेँ हो सुतेर, त्यो मजाले निन्द्रा पुगेको छैन नि अहिले पनि। अन्त आज पनि खेल्नुपर्छ हो, अब भोलि त भाइटिका हो, आज खेल्नुपर्छ। आज पनि भयो भने म भिडियो बनाउँछु होला, अहिले हेर्छु के हुन्छ। अन्त सिधै आजको यो भ्लग पनि म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति लागि सबैलाई बाई बाई।